तिमीलाई काँडाको चेहरा घिन लाग्छ, मलाई फूलको प्रेम पनि सङ्गीन लाग्छ। तिमीलाई काँडाको चेहरा घिन लाग्छ, मलाई फूलको प्रेम पनि सङ्गीन लाग्छ। जलाउनु पूर्व मुर्दा पनि म जस्तै थियो, जलाउनु पूर्व मुर्दा पनि म जस्तै थियो। एक आगो छ तिमी झैँ शालीन लाग्छ, एक आगो छ तिमी झैँ शालीन लाग्छ। झर्ने दिन आए झर्नु पर्नेछ तिमी पनि, झर्ने दिन आए झर्नु पर्नेछ तिमी पनि, र तिमीलाई म झरेको यकिन लाग्छ, र तिमीलाई म झरेको यकिन लाग्छ। मलाई फूलको प्रेम पनि सङ्गीन लाग्छ। नचाहेर पनि मृत्युसँग समाहित हुनु नै छ। अन्तिम शेर हो। नचाहेर पनि मृत्युसँग समाहित हुनु नै छ। फेरि जिन्दगी किन यति कठिन लाग्छ, फेरि जिन्दगी किन यति कठिन लाग्छ। तिमीलाई काँडाको चेहरा घिन लाग्छ, मलाई फूलको प्रेम पनि सङ्गीन लाग्छ। सम्पूर्ण समादरणीय गजल पारखी साहित्यिक मनहरू, तपाईँहरूलाई कार्यक्रम गजलमय रातमा हार्दिक स्वागत गर्दछु। तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो रात्रिकालीन बसाइमा हामीलाई सुन्दै हुनुहुन्छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठकसँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। आजको यो बसाइमा हामी अलिक पृथक बसाइ गर्नेछौँ। एकजना शायर हुनुहुन्छ, निकै लामो समयदेखि दक्षिण कोरियामा बस्दै आउनुभएको छ। छुङछङ नाम्दो, नाम पनि कति अप्ठ्यारो नाम छ। हुन त हामीलाई नेपाली नामहरू अलिक सजिला लाग्थे। दक्षिण कोरियामा बस्दै आउनुभएका ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 का स्थायी बासिन्दा रमेश थापा विकल्प, एउटा विकल्पको रूपमा आज हामीले उहाँलाई पाएका छौँ र गजलका धेरै शेरहरू सुन्नेछौँ, सुनाउनेछौँ। रमेशजीलाई कार्यक्रम गजलमय रातमा हार्दिक स्वागत गर्दछु।
नमस्ते दाइ।
आराम हुनुहुन्छ?
एकदम आराम छु दाइ।
तपाईँ ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 भनेपछि नजिकैको अथवा हामी बाँके जिल्लाबाट अहिले प्रसारित भइरहेका छौँ, छिमेकी जिल्ला बर्दिया। तपाईँको हालको बसाइ दक्षिण कोरियामा हुनुहुन्छ। यो अलिकति मलाई तपाईँको बसाइ झन्डै कति वर्ष अगाडि जानुभयो त्यसको बारेमा थोरै केही प्रसङ्ग जोडिदिनुहोस् न।
म यहाँबाट 2075 सालमा गएको थिएँ।
75 सालमा?
2075 साल असार 14 गते गएको थिएँ।
झन्डै झन्डै 5-6 वर्ष भइसक्यो।
6 वर्ष बसियो, ठ्याक्कै 6 वर्ष बसियो।
6 वर्ष बस्नु भनेपछि 6 वर्ष पुरा गरेर आउनुभयो तपाईँ। यो बिचमा 6 वर्षको बिचमा कति पटक आउनुभयो तपाईँ?
6 वर्ष पुरा। दोस्रो यसलाई गरेर यो अब फाइनल गरेर तेस्रो पटक हुन्छ।
नर्मल्ली त्यहाँ दक्षिण कोरियामा तपाईँ इपिएसबाट उत्तीर्ण भएर जानुभयो अथवा पर्सनली काम गर्न अथवा के थियो, कसरी जानुभएको थियो?
हामी इपिएस पास गरेर गएका थियौँ 2018 इस्वी सम्वत 2018 17मा पढ्यौँ, 17मा पास भयौँ, 2018को छैटौँ महिनातिर हामी गएका थियौँ।
तपाईँहरू जानुभयो। अनि त्यहाँको बसाइ चाहिँ कस्तो छ? त्यहाँको अहिले जस्तो हाम्रो यति बेलाको यहाँको मौसम एकदम गर्मी छ कोहलपुरको सवालमा होइन, त्यहाँको तपाईँ बस्ने छुङ नाम्दो, छुङछङ नाम्दो, त्यसको त्यहाँको मौसम कस्तो छ?
छुङछाङ नाम्दो। मौसम त यतिखेर अब चिसो सुरु हुँदैछ त्यहाँ, अब चिसो सुरु हुन्छ,
चिसो सुरु हुँदैछ। ए भनेपछि हाम्रो जस्तै रहेछ, यताको जस्तै बिस्तारै अब चिसो लाग्दैछ यता पनि हाम्रो।
लगभग बिस्तारै चिसो लाग्छ। चिसो मौसममा अलिक बढी नै जान्छ, -18-20सम्म जान्छ।
ए टन्नै जाँदो रहेछ।
जान्छ।
ए भनेपछि त्यहाँको बसाइ अनि त्यहाँ तपाईँले काम गर्ने कुनै फर्म, कृषि फर्म अथवा या पशुपालन अथवा टेक्नोलोजीको कुनै केसँग सम्बन्धित छ? तपाईँले के सिकेर जानुभएको थियो खासमा?
म सिक्न त यहाँबाट अब केही पनि सिकिएन, सिपको आधारमा त्यस्तो अब भएन। वहाँ गएर चाहिँ 6 वर्ष, झन्डै 6 वर्ष पिग फार्ममा काम गरियो। पिग फार्ममा काम गरियो। एउटा कुरा के खुसी लाग्छ भने मान्छेहरूले, त्यहाँको मान्छेहरूले हेर्ने दृष्टिकोण, काम गर्ने मान्छेलाई जस्तो सुकै काम गरोस् तर काम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण छ नि, त्यो सानो ठुलो त कामदार त यो काममा काम गर्ने यो छैन, त्यही कुरामा खुसी लाग्छ,
तपाईँलाई अर्को कुरा, यो बर्दिया जिल्ला भनेको एकदमै बढी मात्रामा धान उत्पादन हुने जिल्ला तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ हामी सबै किसान वर्गबाट प्रतिनिधित्व गर्छौँ। त्यहाँ जाँदाखेरि पनि त्यही कृषि कर्म अथवा पशुपालनमा जोडिराख्यो, त्यो खुसी कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लाग्यो दाइ। त्यहाँबाट सिकेर नेपालमा आएर भोलि बिहानका दिनहरूमा केही नयाँ गरौँ कि सकिन्छ कि भन्ने एउटा हौसला चाहिँ जागेको हो चाहिँ होइन, नजागेको चाहिँ होइन, जाग्यो। तर अब त्यहाँको जुन सिस्टम छ, हरेक कुराको एउटा सिस्टम छ, त्यो सिस्टममा अहिलेसम्म हामी पुग्न सकिरहेको छैनौँ, हाम्रो कृषि प्रणाली पुग्न सकिरहेको छैन।
जति बेला तपाईँ 75 सालमा कोरिया गएँ भन्नुभयो, त्यति बेलाको सिनारियो हेर्ने हो भने त्यति बेला पशुपालन या गाई पालन या बङ्गुर पालन होइन, खसी बोका पालन अथवा ती विभिन्न किसिमका पशुपालनमा देश बिस्तारै होमिँदै थियो, एकले अर्काको सिको गर्ने प्रचलन चलिरहेको थियो। तपाईँ अहिले पनि त्यो बङ्गुर फर्ममा काम गर्नुहुन्छ।
झन्डै कतिौँ सङ्ख्यामा त्यहाँ त्यो पशुपालनहरू व्यवस्थापन गरिएको छ?
मैले काम गर्ने त एकदमै सानो फार्म हो, जहाँ 4000 बुङ्गुर मात्र छन्, 4000, एकदम सानो, एकदम सानो 4000वटा बुङ्गुरहरू छन् टोटल गरेर।
ए, 4000 भनेको एकदम सानो हो, सङ्ख्या त पनि सानो हो, उत्पादन हुन्छ त्यहाँ।
माउहरू झन्डै 500, 550, 600वटा हुन्छन्। अब हाम्रो नेपालमा के प्रवृत्ति छ भने यो त बुङ्गुर फार्ममा काम गर्छ, बुङ्गुरको गु सोर्ने होला, बुङ्गुरको लिदी सोर्ने होला, यो गर्ने होला, त्यो गर्ने होला भन्ने एउटा प्रवृत्ति छ नि, त्यो चाहिँ गरिँदैन, कम हुन्छ दाइ, हुन्छ हुन त सम्मान छ, एकदमै रेस्पेक्ट चाहिँ बहुत गर्छन् तिनीहरूले कामलाई।
मतलब कामप्रतिको सम्मान छ, सम्मान छ।
काम गर्ने मान्छे हुनु पर्यो, त्यसलाई चाहिँ धेरै रेस्पेक्ट चाहिँ हुन्छ।
तपाईँ यति बेला कार्यक्रम गजलमय रात सुनिरहनु भएको छ, तपाईँ हामीलाई हेर्दै पनि हुनुहुन्छ। रेडियो कोहलपुर एफएम नेपालीमा लेखिएको छ, तपाईँ सिधै हामीलाई हेर्न सक्नुहुन्छ। आफ्ना कमेन्ट्सहरू पनि त्यसमा राखिदिनु होला। र तपाईँलाई कस्तो लाग्छ कार्यक्रम गजलमय रात नियमित रूपमा तपाईँ सुन्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ, आफ्ना प्रतिक्रियाहरू राखिदिनु होला। आज हामीसँग ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 का स्थायी बासिन्दा हाल दक्षिण कोरियामा रहँदै आउनुभएका रमेश थापा विकल्पजी हुनुहुन्छ। राम्रो गजल लेख्नुहुन्छ, कविता पनि उत्तिकै राम्रो लेख्नुहुन्छ। उहाँका केही गीतहरू बजारमा आइसकेका छन्, रेकर्डिङ भइसकेका छन्। म रमेशजीलाई केही गजलहरूको लागि हार्दिक अनुरोध गर्दछु।
सब थोक आफूले चाहे जस्तो हुन्न रहेछ, आफूले चाहे जस्तो हुन्न रहेछ, सब थोक आफूले चाहे जस्तो हुन्न रहेछ, हराएको चिज भेट्टाए जस्तो हुन्न रहेछ,
सब थोक, आहा, सब थोक आफूले
चाहे जस्तो हुन्न रहेछ, हराएको चिज भेट्टाए जस्तो हुन्न रहेछ। चम्किलो त डुब्ने बेलाको घाम पनि हुन्छ, चम्किलो त डुब्ने बेलाको घाम पनि हुन्छ, तर बिहानी बनेर उदाए जस्तो हुन्न रहेछ, तर बिहानी बनेर उदाए जस्तो हुन्न रहेछ।
डुब्ने बेलाको, आहा कस्तो राम्रो,
हाँसेर बिदाई माग्नेहरू कसरी माग्छन्, हाँसेर बिदाई माग्नेहरू कसरी माग्छन्, हाँसेर बिदाई माग्नेहरू कसरी माग्छन्।
बिदाई माग्नेहरू कसरी माग्छन्,
प्रिय आँसु पुछेर पठाए जस्तो हुन्न रहेछ, प्रिय आँसु पुछेर पठाए जस्तो हुन्न रहेछ, सबथोक आफूले चाहे जस्तो हुन्न रहेछ, हराएको चिज भेट्टाए जस्तो हुन्न रहेछ। ला छोरा केही रकम यो तेरो खल्ती खर्च, अन्तिम शेर, ला छोरा केही रकम यो तेरो खल्ती खर्च, हो बुवा आफैले कमाए जस्तो हुन्न रहेछ, हो बुवा आफैले कमाए जस्तो हुन्न रहेछ, सबथोक आफूले चाहे जस्तो हुन्न रहेछ, हराएको चिज भेट्टाए जस्तो हुन्न रहेछ।
ला छोरा, आहा कस्तो राम्रो, हो बुवा हुन्न रहेछ। यो तपाईँले एउटा यस्तो राम्रो शेर वाचन गरिदिनु भयो, ला छोरा।
केही रकम यो तेरो खल्ती खर्च, ला छोरा केही रकम यो तेरो खल्ती खर्च, हो बुवा आफैले कमाए जस्तो हुन्न रहेछ।
एउटा बुढेसकाल लागिसकेपछि घरका अभिभावकहरूले पनि होइन सकेसम्म सन्तानबाट माग्न नपरोस्, उसले कति दुःख गरेर कमाएको होला भन्ने बाआमाको अथवा बुवा आमाको त्यो मन होइन, त्यसरी हेर्ने भने कति करुणा जाग्छ, कति प्रेम सद्भाव जाग्दछ बाआमाले सन्तानलाई गर्ने। तर सन्तानले गर्ने पनि दायित्व हामीले कतै बिर्सिँदै गयो कि होइन, अलिकति झन्झटिलो मानिरहेका छौँ कि होइन, आफैले आफैलाई पनि अन्याय गरिरहेका छौँ कि, त्यस्तो तपाईँलाई फिल हुन्छ यो शेर लेखिरहँदा, सुनाइरहँदा?
कहिलेकाहीँ हुन्छ दाइ, हुन्छ हुन्छ, कहिलेकाहीँ धेरै फिल हुन्छ। हिजो बुवा हुँदा बुवाले दिएको पैसा खर्च गर्दा जुन मनमा एक किसिमको त्यो हुन्छ नि, ए केही पनि लाग्दैन भन्ने हुन्छ नि, मनमा केही लाग्दैन थियो क्या,
बस रोइदिए पुग्थ्यो होला, मागिदिए पुग्थ्यो होला, झगडा गरिदिए पुग्थ्यो होला,
रोइदिए पुग्थ्यो, मागिदिए पुग्थ्यो, झगडा गर्दै पुग्थ्यो, 2-4 दिन खाना नखाइदिए पुग्थ्यो, दिनुहुन्थ्यो पुग्थ्यो, घुर्की लगाए पुग्थ्यो।
हो घुर्की लगाए पुग्थ्यो नि त।
अहिले चाहिँ आफूले कमाएपछि आफू चाहिँ एउटा एक किसिमको गार्जेन जस्तो भएपछि आफ्नो कानमा जिम्मेवारी आएपछि के लाग्छ भने हिजो बुवाले जसरी अहिले मैले कमाएर कसैलाई दिँदा जति उ लाग्छ नि, आफ्नो परिवारको कुनै पनि सदस्यलाई दिँदा जति एक किसिमको त्यसले मैले गरेको ऊ बुझ्छ होला कि नै भन्ने कुरा आफूलाई आभास हुन्छ नि, त्यस्तै हिजो मेरो बुवाले गर्नुभयो होला कि हो भन्ने लाग्छ क्या।
भन्ने लाग्छ।
त्यो
अर्को गजल पनि सुन्छौँ, मैले बिचमा के भन्दै हुनुहुन्थ्यो, हामी फेरि अर्को गजल सुन्छौँ।
कहीँ न कहीँ टुटेको मन चलाइरहेछ, टुटेको मन चलाइरहेछ, मान्छे यौवन बेचेर जीवन चलाइरहेछ, मान्छे यौवन बेचेर जीवन चलाइरहेछ, कहीँ न कहीँ टुटेको मन चलाइरहेछ।
कहीँ न कहीँ टुटेको मन चलाइरहेछ, आहा कस्तो राम्रो,
बाले सब थोक बन्धकमा राखेका छन्, सब थोक बन्धकमा राखेका छन्, बाले सब थोक बन्धकमा राखेका छन्।
बाले,
छोराले छिमेकीको आँगन छिमेकीको आँगन चलाइरहेछ, छोराले छिमेकीको आँगन चलाइरहेछ।
बाले,
बाँदरको झी हो प्रेम जति चलायो बढ्छ, बाँदरको झी हो प्रेम जति चलायो बढ्छ, उसलाई नचला भनेको झन चलाइरहेछ।
आहा
उसलाई नचला भनेको झन चलाइरहेछ। आधुनिक हुनुको पनि एक हद हुन्छ यार, आधुनिक हुनुको पनि एक हद हुन्छ यार। ऊ आफ्नोपन बेचेर पराईपन चलाइरहेछ, ऊ आफ्नोपन बेचेर पराईपन चलाइरहेछ, कहीँ न कहीँ टुटेको मन चलाइरहेछ, मान्छे यौवन बेचेर जीवन चलाइरहेछ, दुश्मनको काट्ने दाउ हुनुपर्छ सायद, काट्ने दाउ हुनुपर्छ सायद, अन्तिम शेर, दुश्मनको काट्ने दाउ हुनुपर्छ सायद, टाउको मुसारिरहेछ, गर्दन चलाइरहेछ,
दुश्मनको हुनुपर्छ सायद। आहा, कस्तो राम्रो।
कहीँ न कहीँ टुटेको मन चलाइरहेछ, मान्छे यौवन बेचेर जीवन चलाइरहेछ। धन्यवाद।
तपाईँ त्यत्रो फर्ममा काम गर्नुहुन्छ, झन्डै कति घन्टा काम गर्नुहुन्छ?
बिहान 7 बजेदेखि सुरु हुन्छ, 7:30 बजेदेखि, अनि 8:30सम्म हामी बिहानको दाना मेसिनबाट दिनुपर्छ। दाना अब हामीले कुनै कुनै ठाउँमा हातले पनि दिन्छन्, कुनै कुनै ठाउँमा प्रायः जसो मैले काम गरिरहेको फर्ममा एकदम अत्याधुनिक फर्म हो, अत्याधुनिक फर्म हो, अति आधुनिक फर्म हो।
अत्याधुनिक आधुनिक फर्म।
त्यहाँ चाहिँ मेसिनले दिन्छ सबै दाना। हामीले गएर अब तिनीहरू बुङ्गुर बिरामी भएको अनि मरिरहेको हुन्छ कि कुनै बुङ्गुर अब राति केही अप्ठ्यारो भएर या कहीँ बुङ्गुरको जात पशु होइन कहीँ कतै अट्काउँछ केही हुन्छ मरिरहेको हुन्छ क्या। अनि त्यो मरेपछि त्यसलाई तान्नुपर्छ होइन, मेसिनहरूले तान्नुपर्छ। अनि त्यसपछि दाना उ गर्छ, हेर्छ पानी आएको छ कि छैन, अनि कुनै बुङ्गुरहरू बाहिर निक्लिरहेको हुन्छ त्यसलाई भित्र दाना खाने ठाउँमा हाल्नुपर्छ होइन। त्यो गरिसकेपछि 8:30 बजीसम्म, 8:30 बजीदेखि 8:45 बजीसम्म काम गर्छौँ। त्यसपछि 1 घन्टा साउ, म्यानेजर अनि 4 जना अरू कामदार साथीहरू छ नेपाली, उनीहरू सबै सँगै बसेर एउटै टेबलमा खाजा खान्छौँ।
ए भनेपछि तपाईँ त्यहाँको सञ्चालक अथवा साउ र तपाईँ भनेपछि त्यहाँ लेबर अथवा ठुलो सानो भन्ने कुनै भावना छैन, सब समान छ।
साउ हुँदैन, हुँदैन। एउटा भाँडामा अचार हुन्छ, खिम्ची भन्ने हुन्छ, त्यो खिम्ची 4-6 जना बसिरहेको छ भने सबैले चपस्टिकले तानेर खाने क्या, त्यहाँ जुठो भन्ने हुँदैन क्या।
बस समान हुन्छन् सबै।
समान एकदम एकदम समता भन्ने हुन्छ नि त्यहाँ छ क्या। हामी समताको समानताको कुरा गर्छौँ नि, त्यो लागु चाहिँ त्यहाँ भइरहेछ क्या, त्यहाँ छ। अनि खाइन्छ, खाइसकेपछि 9:30सम्म बसिन्छ, गफगफ गरिन्छ। आज दिनभरि अब 12 बजीसम्म के काम गर्ने भन्ने कुरालाई डिस्कस गरिन्छ। साहुले यसो यसो गर, यसले यो गर, यसले यो गर, यसले यो गर, तैँले यो चिज बना, तैँले यो चिज गर भन्छ। अनि त्यो अनुसार गरिसकेपछि 11:45 12 बजीसम्म झन्डै काम गरिन्छ। अनि अब आफ्नो रेस्ट रुम गइन्छ, के अरे आफ्नो बस्ने रुम, त्यहाँ गएर रेस्ट गरिन्छ। 2-2:30 बजीसम्म खानासाना खाइन्छ, बनाइन्छ, खानासाना खाइन्छ। त्यसपछि 2:30 बजेबाट साँझ 5:30देखि 6 बजेको बिचमा काम भ्याइन्छ अनि रुम गइन्छ।
मैले खास तपाईँले यसरी जोड्नुको अर्थ तपाईँले कति बेला चाहिँ लेख्न भ्याउनुहुन्छ अथवा दिनभरि ती केही शब्दहरू खेलाइरहनुहुन्छ कि त्यसलाई साँझ उतार्नुहुन्छ कि अथवा बिर्सिन्छ भन्ने लाग्छ भने तत्काल लेख्ने गर्नुहुन्छ, के गर्नुहुन्छ?
छ दाइ, एउटा त्यहाँ के छ भने हामी त्यहाँ कम्पनीमा काम गरिरहँदा केही कमजोरीहरू छ भने लेख्नलाई डायरी दिएको हुन्छ क्या हामीलाई, लेख्नलाई पेन र डायरी हुन्छ। अनि त्यो डायरी खल्तीमै हालेर हिँड्ने हुन्छ क्या। कुनै कुनै बेला मोबाइल पनि हुन्छ, नभए डायरी हुन्छ। अनि त्यसपछि त्यहाँबाट गएर आउँछ दिमागमा कहिलेकाहीँ यसो सोच्दै गयो, काम गर्दै सोच्दै दिमागमा कुरा खेलाउँदै खेलाउँदै जाँदा लाइनहरू मतलाहरू बन्छ। अनि त्यसपछि यसो नजोड्दै गयो, कहिलेकाहीँ एक दिनमा एउटा लेखिन्छ भने कहिलेकाहीँ हप्तौँ दिन लाग्छ, कहिलेकाहीँ महिनौ दिन पनि लाग्छ होइन, लाग्छ, लेखिन्छ, त्यसरी चाहिँ लेखिन्छ। कहिलेकाहीँ साथीहरूसँग इन्ट्रेक्सन भयो भने यसो किताबहरू पाइयो भने, यहाँ तपाईँहरूले पठाइदिएको किताबहरू पाइयो भने हामीले पढ्ने हो, त्यही एउटा माध्यम। नत्र प्रायः जसो कम्पनी छोडेर बाहिर गएर कुनै कार्यक्रममा सामेल भएर या त्यहाँ गरेर यसो गरेर त्यसरी चाहिँ अलि असम्भव छ, गाह्रो छ।
मैले तपाईँलाई सामाजिक सञ्जाल फेसबुकमा हेरिरहँदा सुर्खेत सल्यान हाल सुर्खेत बस्दै आउनुभएका निम्बा एकदमै राम्रो गजल लेख्नुहुन्छ। त्यसपछि पूर्वका ईश्वर दाहाल लगायत तपाईँहरूको जमघट कस्तो रमाइलो लाग्छ कि मलाई होइन, एकदम ऊर्जावान तपाईँहरू। त्यहाँ बसेर पनि नेपाली गजल अथवा नेपाली कवितालाई समग्र साहित्यलाई माया गरेको देख्दाखेरि यहाँ बसेर हामीलाई चाहिँ लोभ लाग्छ कि त्यहाँदेखि तपाईँहरूले त्यो कर्म गरिराख्नु भएको छ भन्ने चाहिँ लाग्छ। त्यसको लागि पनि विशेष तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दछु यो कार्यक्रम मार्फत। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो रात्रिकालीन बसाइ हो। तपाईँ हामीलाई सुनिरहनु भएको छ, फेसबुकबाट हेर्दै पनि हुनुहुन्छ। आज हामीसँग ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 का स्थायी बासिन्दा, हाल छुङछङ नाम्दो दक्षिण कोरियामा रहँदै आउनुभएका रमेश थापा विकल्पजी हुनुहुन्छ।
नाम पनि गाह्रो छ, नाम पनि धेरै गाह्रो छ।
नाम पनि एकदम गाह्रो छ उहाँ बस्ने होइन। उहाँसँग भलाकुसारी गरिरहेका छौँ। तपाईँलाई कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अहिले हामीलाई सामाजिक सञ्जालमा मिना थापाजी एकदमै राम्रो उहाँ श्रोता दर्शक र पाठक हुनुहुन्छ।
कति राम्रा कमेन्ट्सहरू लेख्नु भएको छ। यो कस्तो नसा हो माया र मदिराको, मेरै शेरको एक लाइन लेखिदिनु भएको छ, यहाँलाई विशेष धन्यवाद। अघि तपाईँले बुवाको प्रसङ्गको केही शेरहरू सुनाउँदा उहाँलाई पनि मलाई घत लाग्यो भन्ने प्रसङ्ग जोड्नु भएको छ। त्यस्तै अन्जु निलसागर एकदम राम्रो यस क्षेत्रकै राम्रो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ उपन्यासकार पनि हुनुहुन्छ र धेरै ठाउँमा यो के भन्छ त्यो तालिमहरू पनि सञ्चालन गर्दै हुनुहुन्छ होइन, दिनुहुन्छ। उहाँहरूका केही कमेन्ट्सहरू यहाँ रहेको छ। म अर्को गजलको लागि विशेष अनुरोध गर्दछु हजुरलाई।
पहिले सरेआम बनायो समयले त्यो दिन, पहिले सरेआम बनायो समयले त्यो दिन, पछि बदनाम बनायो समयले त्यो दिन, पछि बदनाम बनायो समयले त्यो दिन।
सरेआम बनायो।
आफ्नो भन्नु केवल यही मुटु छ लाग्थ्यो, आफ्नो भन्नु, आफ्नो भन्नु, आफ्नो भन्नु केवल यही मुटु छ लाग्थ्यो, नमक हराम बनायो समयले त्यो दिन।
आहा, कस्तो राम्रो।
पहिले सरेआम बनायो समयले त्यो दिन, बाँच्ने बेलासम्म बाँच्न दिएनौ तिमीले, बाँच्ने बेलासम्म बाँच्न दिएनौ तिमीले, बरु मरिजाम बनायो समयले त्यो दिन, बरु मरिजाम बनायो समयले त्यो दिन।
बाँच्ने बेलासम्म। आहा।
पहिले सरेआम बनायो समयले त्यो दिन, पछि बदनाम बनायो समयले त्यो दिन। त्यही बेला पिरतीले घोडा बनायो मलाई, त्यही बेला, अन्तिम शेर, त्यही बेला पिरतीले घोडा बनायो मलाई, उसलाई लगाम बनायो समयले त्यो दिन।
पिरतीले। आहा।
त्यही बेला पिरतीले घोडा बनायो मलाई, उसलाई लगाम बनायो समयले त्यो दिन। पहिले सरेआम बनायो समयले त्यो दिन, पछि बदनाम बनायो समयले त्यो दिन। धन्यवाद।
एकदमै राम्रो गजल। म अर्को पनि हामी धेरै तपाईँको गजल सुन्न पाए हुन्थ्यो भन्ने पनि लागिरहेछ, किनकि अब केही हप्ता मात्रै छ तपाईँको बसाइ सम्भवतः यहाँ नेपालमा भनौँ न, त्यसपछि तपाईँ फेरि पुनः आफ्नै अहिले कारोथलो जहाँ छ दक्षिण कोरिया जानुहुन्छ। अर्को गजलको लागि पनि हार्दिक अनुरोध गर्दछु म रमेशजीलाई।
हुन्छ हुन्छ दाइ। मलाई सक्नेहरूले समस्याको हल बनाए,
आहा, मैले वाचन गरेको गजल हो, गजलमय रातमा।
मलाई सक्नेहरूले समस्याको हल बनाए, नसक्नेले घमण्डी अहङ्कारी पागल बनाए।
आहा, सक्नेहरूले।
मलाई सक्नेहरूले समस्याको हल बनाए, नसक्नेले घमण्डी अहङ्कारी पागल बनाए। म सच्चा प्रेमी हुँ, सक्छौ धड्कन बनाऊ, म सच्चा प्रेमी हुँ, सक्छौ धड्कन बनाऊ, पखालिन सक्छु आँखामा गाजल बनाए।
प्रेमी हुँ। आहा, म प्रेमी हुँ।
सच्चा प्रेमी हुँ, सक्छौ धड्कन बनाऊ, प्रेमी हुँ, सक्छौ धड्कन बनाऊ, पखालिन सक्छु आँखामा गाजल बनाए।
म सच्चा प्रेमी हुँ, सक्छौ। गाजल बनाए।
हिजो शिरमाथिको आकाश मान्नेहरूले पनि,
आहा,
हिजो शिरमाथिको आकाश मान्नेहरूले पनि मलाई आज पैतला मुनिको धरातल बनाए।
मान्नेहरूले पनि।
हिजो शिरमाथिको आकाश मान्नेहरूले पनि मलाई आज पैतला मुनिको धरातल बनाए। मलाई सक्नेहरूले समस्याको हल बनाए, नसक्नेहरूले घमण्डी अहङ्कारी पागल बनाए। उसले खरी झरेको गुनासो तिनीहरूसँग गर्यो, खरी झरेको गुनासो तिनीहरूसँग गर्यो।
उसले खरी झरेको
अन्तिम शेर हो। उसले खरी झरेको गुनासो तिनीहरूसँग गर्यो, जसले उसलाई चौतारीको मादल बनाए, जसले उसलाई चौतारीको मादल बनाए।
मादल बनाए।
मलाई सक्नेहरूले समस्याको हल बनाए, नसक्नेहरूले घमण्डी अहङ्कारी पागल बनाए।
तपाईँले त्यो मादलको प्रसङ्ग भनिरहँदा मलाई अहिलेको ठ्याक्कै यो राजनीतिक परिवेश जसरी हुन त ठ्याक्कै त्यो दोषारोपण गरेको चाहिँ होइन, तर नेताहरूले देखाउनु भएको जनताप्रति या हामीप्रति या सबैप्रतिको त्यो आश्वासन होइन, ती सपनाहरू त्यो धेरै भयङ्कर रहेछ।
होइन।
हामीलाई कति रुमल्लिरहेको जस्तो अवस्थामा पारिदिनु भयो कि नारामा मात्रै सीमित गरिदिनु भयो कि भन्ने चाहिँ लाग्ने कि हामी चाहिँ मादल भएर बजाइराख्नु भएछ उहाँहरूले, हामी नाचिरहेका छौँ होइन, सहिरहेका छौँ भन्ने प्रसङ्ग त्यो ठ्याक्कै मलाई चाहिँ त्यो लाग्यो कि होइन। समसामयिक रूपमा पनि तपाईँले लेख्नुभएको छ, यसको लागि धन्यवाद। हामी अर्को पनि एउटा गजल सुन्छौँ तपाईँको।
त तीर छुरा जे चला, त तीर छुरा जे चला, के हुन्छ अरू, मेरो रेटिने नै हो गला, के हुन्छ अरू।
के हुन्छ अरू, के हुन्छ अरू,
त तीर छुरा जे चला, के हुन्छ अरू, मेरो रेटिने नै हो गला, के हुन्छ अरू।
के हुन्छ अरू।
आज मासुम फुलहरूले भमरा मारे, आज मासुम फुलहरूले भमरा मारे, अब मृत्युको बदला के हुन्छ अरू, अब मृत्युको बदला के हुन्छ अरू।
आहा,
आयो पाएको भूमिका निभायो गयो, आयो पाएको भूमिका निभायो गयो, यही हो जीवनको श्रृङ्खला, के हुन्छ अरू, यही हो जीवनको श्रृङ्खला, के हुन्छ अरू।
निभायो गयो।
मलाई बिहानी पखको शीत बनायो, अन्तिम शेर हो यो। मलाई बिहानी पखको शीत बनायो र तिमी बन्यौ कर्कला, के हुन्छ अरू, र तिमी बन्यौ कर्कला, के हुन्छ अरू। त तीर छुरा जे चला के हुन्छ अरू, मेरो रेटी नै नहौ गला, के हुन्छ अरू।
के हुन्छ अरू।
धन्यवाद।
तपाईँले यो गजल वाचन गरिरहँदा एउटा कस्तो राम्रो के मलाई यो एक प्रकारको रोग नै रहेछ नसा सर, प्रेम होस् या नसा, मार्मिक गजल भन्नुभएको छ।
धन्यवाद सबैजनालाई।
माधवी शाह म्याडम हुनुहुन्छ, यो कोरोना कालमा एकदमै राम्रो सामाजिक अभियन्ताको रूपमा आउनुभयो होइन। कुनै बसाइमा हामी उहाँलाई पनि जोड्नेछौँ, रेडियोमा भन्ने हाम्रो प्रतिबद्धता छ। तपाईँले त्यो भनिरहँदा उहाँलाई त्यो ठ्याक्कै लागेछ कि होइन, एक खाले त्यो नसा रहेछ प्रेम भन्ने कुरा उहाँले कस्तो मजाले लेख्नुभएको छ, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। यो तपाईँ अब घरदेखि टाढा भइसकेपछि देशप्रतिको माया र परिवारसँगको त्यो नातालाई गजलमा कसरी उतार्नुपर्छ भन्ने लाग्छ तपाईँले? उतार्नु त उतार्नुहुन्छ तपाईँले होइन, एकचोटि ओहो घरमा फोन गरिरहनुपर्छ फ्यामिलीहरूलाई, परिवारलाई, साथी सङ्गीहरूलाई कसरी म्यानेज गर्ने होला, सम्बन्ध कसरी जोगाउने होला भन्ने कुरामा चाहिँ विदेश गइसकेपछि कतिको त्यो महसुस हुन्छ?
महसुस हुन्छ दाइ, हाम्रो ओभर टाइम त छैन, ओभर टाइम हुने साथीहरूलाई अलिक गाह्रो पर्ला। हामी ओभर टाइम नभएको कारणले गर्दा परिवार अनि साथीभाइहरू तपाईँहरूसँग यसो कहिलेकाहीँ दाइ के छ कसो छ भनेर मेसेज गरिराख्न, फोन गरिराख्न चाहिँ समय चाहिँ हुन्छ। माया पनि अब लाग्छ, आफ्नो देशको माया त अब संसारको जुन कुनामा पुगे नि आफ्नो देश भने आफ्नो देश हो, मातृभूमि भने मातृभूमि हो, बिर्सन सकिँदैन होइन, बिर्सन सकिँदैन। त्यसैले माया चाहिँ लाग्छ, त्यही मायालाई सम्झेर, त्यही एउटा आफ्नोपनलाई सम्झेर लेखिन्छ गजल, लेखिन्छ।
लेखिन्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, प्राविधिक साथीले सङ्केत गरिरहनु भएको छ। एउटा अर्को गजल सुन्छौँ तपाईँको।
हुन्छ, म अन्तिम गजल सुनाउँछु।
जाओस्।
यो अलि यो वर्तमान कालमा जुन परिस्थिति भइरहेछ देशमा, मान्छेहरू आफ्नो देशलाई छोडेर बाहिरिने जो एउटा होड चलिरहेछ नि, त्यसैलाई आधार बनाएर केही वर्ष अगाडि लेखेको थिएँ मैले। गाउँमा बाँझो छोडेर खेतबारी कुरा गर्नुहुन्छ, गाउँमा बाँझो छोडेर खेतबारी कुरा गर्नुहुन्छ, सहरमा महँगो हुँदैन त तरकारी कुरा गर्नुहुन्छ।
गाउँमा आहा, कस्तो राम्रो, कस्तो राम्रो
गाउँमा बाँझो छोडेर खेतबारी, यसमा दाइ म एउटा जोड्न चाहेँ, यो बात भन्ने शब्द राखेको थिएँ कि मैले, बात, यो रदीप छ नि, रदीपमा बात बात भन्ने राखेको थिएँ, पछि मैले चेन्ज गरेर कुरा भने नेपाली शब्द राखौँ, किन हिन्दी राखिराख्नु भनेर मैले चाहिँ नेपाली शब्द राखेँ।
कुरा गर्नु।
त्यसैले मैले कुरा राखेँ कि गाउँमा बाँझो छोडेर खेतबारी बात गर्नुहुन्छ, सहरमा महँगो हुँदैन त तरकारी बात गर्नुहुन्छ। यो देश बन्दै बन्दैन भन्ने तपाईँहरू नै होइन,
यो देश बन्दै बन्दैन भन्ने।
तपाईँहरू नै होइन, खै त के वहन गर्नु भएको छ जिम्मेवारी, बात गर्नुहुन्छ, बात गर्नुहुन्छ।
आहा, राम्रो बात गर्नुहुन्छ, बात गर्नुहुन्छ।
उनी भन्छन् मर्द भएर कति डराएको हजुर त, उनी भन्छन् मर्द भएर कति डराएको हजुर त, सँगै लैजानुहोस् किवारी किपारी बात गर्नुहुन्छ,
आहा, सँगै लैजानु होला।
किवारी किपारी बात गर्नुहुन्छ।
बात गर्नुहुन्छ।
गाउँमा बाँझो छोडेर खेतबारी बात गर्नुहुन्छ। छिमेकीको छोराले टन्न कमायो, बाको भनाइ, बाको भनाइ, अन्तिम शेर हो, बाको भनाइ।
बाको भनाइ।
गाउँमा बाँझो छोडेर खेतबारी बात गर्नुहुन्छ, सहरमा महँगो हुँदैन त तरकारी बात गर्नुहुन्छ। छिमेकीको छोराले टन्न कमायो, मेरा बाको भनाइ, मेरा भन्दा पनि सबैको बाको भनाइ, छिमेकीको छोराले टन्न कमायो, बाको भनाइ, बा बा उसको त जागिर छ सरकारी, बात गर्नुहुन्छ।
बात गर्नुहुन्छ।
बा उसको त जागिर छ सरकारी, बात गर्नुहुन्छ। गाउँमा बाँझो छोडेर खेतबारी बात गर्नुहुन्छ, सहरमा महँगो हुँदैन त तरकारी बात गर्नुहुन्छ। धन्यवाद,
एकदमै राम्रो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छ। एकदमै राम्रो बात गर्नुभयो तपाईँले चाहिँ, गजलको प्रसङ्ग एउटा भए पनि। र यो कार्यक्रममा यति बेला हामीसँग आउनुभयो एकजना प्रिय अभियन्ता सरिता नीलसागर, नमन हजुर भन्नुभएको छ।
नमस्कार सबैजनालाई।
नीलसागर सेवा आश्रमका सञ्चालक हुनुहुन्छ। एकदमै राम्रो, आँखामा राख्दा पनि नबिजाउने मान्छे, नबिजाउने व्यक्तित्व भन्छु म उहाँहरूलाई। आज यो बसाइमा सामाजिक सञ्जालमा जोडेर मिना थापाजीलाई, अन्जु नीलसागरजीलाई, माधवी शाहजीलाई, सरिता नीलसागरजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। प्राविधिक साथीसँगै तपाईँलाई पनि विशेष धन्यवाद, यो रात्रि प्रहरमा आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद दाइ, यो कार्यक्रममा तपाईँसँग रेडियो कोहलपुर एफएममा आएर यतिसम्म गजल वाचन गर्नु पाउनु मेरो सौभाग्य हो, भाग्य हो। कपिल अन्जानसँग आएर म यसरी बसेर गजल वाचन गर्नु पाउनु एउटा सपना हो के, सपना हो के। हामी परदेशमा बसेर गजल लेख्ने मान्छेहरूको लागि एउटा सपना, हामीलाई ठुलो सपना, हामीलाई ठुलो प्लेटफर्म पनि चाहिएको छैन। हामीलाई यतिसम्म यहाँसम्म पुग्न सक्नु मेरो लागि एउटा ठुलो कुरा हो। तपाईँले यतिसम्म साथ दिनुभयो, तपाईँले मलाई बोलाउनु भयो, तपाईँको अनुरोधलाई मैले समय सापेक्ष मिलाएर आएँ। यसको लागि धेरै धन्यवाद दाइ तपाईँलाई पनि र कोहलपुर एफएम तथा मलाई सुन्ने सम्पूर्ण श्रोतालाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई विशेष धन्यवाद। मलाई मेरो आवश्यकताभन्दा धेरै ठुलो बनाइदिनु भयो जस्तो मैले महसुस गरेको छु। र यो बसाइमा जोडिनुभएका तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। सामाजिक सञ्जालबाट हामीलाई केही प्रतिक्रियाहरू दिनुभयो। रमेशजीका गजलहरू धेरै सुन्नुपर्नेछ। हामी केही गजलहरू पनि अझै 2-4 दिनको बसाइ चाहिँ उहाँका रेकर्ड पनि गर्नेछौँ। र आजको बसाइबाट सम्पूर्ण तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै प्राविधिक साथीसँगै म कपिल अन्जान आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा माग्छौँ। हवस् त, नमस्ते, शुभरात्रि।
नमस्ते।